नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात भने काठमाडौँ महानगरपालिका वडा नम्बर 14 को भवन निर्माणसँग सन्दर्भित प्रसङ्गबाट सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाले वडा कार्यालयबाट प्रवाह गर्ने सेवालाई प्रभावकारी ढंगले सञ्चालन गर्ने योजना अनुरूप 32वटै वडाको आफ्नै भवन निर्माण गरिरहेको छ। महानगरवासीलाई सेवा प्रवाहमा सहजता ल्याउनका लागि काठमाडौँ महानगरपालिकाले सुविधा सम्पन्न वडा कार्यालयहरूको भवन निर्माणमा तीव्रता दिएको हो। सोही बमोजिम वडा नम्बर 14 को भवन निर्माणका लागि काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले 2076 वैशाख 4 गते शिलान्यास गर्नुभएको थियो। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको योजना अनुरूप महानगरभित्र निर्माण भइरहेका वडा तथा सामुदायिक भवनको बनावट मौलिक एवं संस्कृतिमा आधारित भई निर्माण गरिँदैछन्। काठमाडौँ महानगरको पहिचान वडा कार्यालयहरूको बाहिरी बनावटले नै स्पष्ट पार्ने गरी वडा कार्यालय पनि नेपाली मौलिक र कलात्मक ढंगले निर्माण भइरहेका हुन्। संघीय राजधानीको रूपमा रहेको काठमाडौँ सहरको सांस्कृतिक पक्ष समेतलाई ध्यानमा राखी आधुनिक पूर्वाधारयुक्त संरचनाको विकास तथा विस्तार गर्ने नीति काठमाडौँ महानगरपालिकाको रहेको छ। वडा कार्यालयको बाहिरी बनावट परम्परागत स्वरूपको भए पनि भवन पूर्ण रूपमा भूकम्प प्रतिरोधात्मक रहने काठमाडौँ महानगरपालिकाले जनाएको छ। सोही बमोजिम बाहिरी स्वरूप परम्परागत संस्कृति झल्कने भए पनि भित्री भवन पूर्ण रूपमा सुविधायुक्त रहने गरी निर्माण गरिरहेको बताउनुहुन्छ वडा नम्बर 14 की अध्यक्ष शोभा सापकोटा।
एकदम पुरानो सम्पदा झल्कने खालको छ, त्यो हाम्रो पुरानो सम्पदालाई यसले झल्काउँछ। त्यसपछि अशक्तहरूको ऱ्याम्प लिफ्ट सहितको छ। अब हामी यो अनलाइन सिस्टमबाट जाने भन्ने कुरा छ, त्यसले गर्दा यो भवन एउटा सुविधा सम्पन्न भवन भयो भने हामीले जनतालाई सेवा दिँदा अनलाइन सिस्टमबाट पनि हामी जान सक्छौँ भन्ने नै छ यसको।
253.24 वर्गमिटर क्षेत्रफलमा निर्माणाधीन वडा कार्यालय भवनमा भूमिगत पार्किङ सहित अपाङ्ग मैत्री र लिफ्ट समेत रहनेछ। भूमिगत पार्किङमा 30वटा बाइक सहित अन्य 4 पाङ्ग्रे सवारी अट्ने गरी नक्साङ्कबाट स्वरूपमा बदलिने काम भइरहेको छ। 4.5 तले वडा कार्यालय भवनमा पुस्तकालय समेत रहनेछ। भवनको पहिलो तलामा प्रशासनिक कार्यकक्ष रहनेछ भने दोस्रोमा वडा अध्यक्ष सहितको अन्य जनप्रतिनिधिहरूको कार्यकक्ष राखिनेछ। तेस्रो तलामा प्राविधिक कक्ष, वाचनालय सहितका कक्षहरू रहनेछन्। चौथो तलामा मिसिलहरू राखिने गरी वडा कार्यालय भवन निर्माण गरिँदैछ। वडा कार्यालयबाट प्रवाह हुने सम्पूर्ण सेवासँगै जनस्वास्थ्यसँग सम्बन्धित काम गर्न मिल्ने उद्देश्यका साथ वडा कार्यालय भवनको निर्माण भइरहेको छ। महानगरको ठूलो वडा मध्येको वडा नम्बर 14 को आफ्नै कार्यालय भवन नहुँदा सेवा प्रवाहमा समस्या भइरहेको छ। सेवा प्रदायक निकायलाई व्यवस्थित बनाउँदै सेवा प्रवाहलाई प्रभावकारी तुल्याउन वडा कार्यालय भवनको निर्माण आवश्यक रहेको थियो। सानो स्थान र भवनको संरचनाका कारणले सेवाग्राहीले सास्ती पाउँदै आएका थिए। वडा कार्यालयको आफ्नो छुट्टै भवन नहुँदाको समस्याबारे वडा अध्यक्ष सापकोटाको भनाइ यस्तो छ।
विभिन्न क्लबहरू, सामान्य क्लबहरू, सहकारीहरू यस्ताको आफ्नै भवन छ। एउटा नेपाल सरकारको स्थानीय तहको आफ्नै भवन नभएर भाडाको कोठामा बस्ने, त्यहाँ त के सुविधा हुन्छ र? अहिले यसरी तपाईँले मलाई इन्टरभ्यू लिनुभयो भने त्यहाँ ठाउँै छैन। माथि एक तला माथि घरबेटी बस्छन्, कोठा छ सानो, साँगुरो छ, ठुलो ओडा चाप त्यत्तिकै छ, कर तिर्न आउनेलाई तल गेटैदेखि लाइन बस्न पर्ने, पानी आयो भने सबै भिजिन्छ। अब त्यहाँ केही पनि सुविधा छैन, किन कोही व्यक्ति बस्न बनाएको घरमा त कार्यालयलाई त सुविधै हुँदैन नि। त्यस्तो असुविधा भएर अब आफ्नो भवन चाहिन्छ भनेर हामीले जितिसकेपछि एउटा हाम्रो यो घोषणापत्रमा यो कल्पना गरेको एउटा अब के छ त तपाईँको उद्देश्य के हो, अब तपाईँले जितेपछि के गर्नुहुन्छ भनेर मलाई यहाँका नागरिकहरूले भन्दा म एउटा सुविधा सम्पन्न पुरानो सम्पदा झल्कने खालको एउटा भवन बनाएर छोड्छु भन्ने मेरो इच्छा थियो। त्यो अहिले हामीले पुरा गर्न लागिसकेका छौँ।
5,52,72,481 रुपैयाँ 35 पैसा निर्माण लागत अनुमान गरिएको वडा भवन 4,34,33,692 रुपैयाँ 93 पैसामा निर्माण सम्पन्न गर्ने गरी पीआर बाबुरत्न जेबीले कामको जिम्मा लिएको छ। बल्खुमा निर्माणाधीन अवस्थामा रहेको काठमाडौँ महानगरपालिकाको वडा नम्बर 14 को कार्यालयसँगै भुवनेश्वरी मन्दिर बासुकी दह परिसर पनि सँगै जोडिएको छ। कुल 17 रोपनी क्षेत्रफलमा फैलिएको बासुकी दह परिसरमा हाल हरियाली पार्क निर्माणको कार्य भइरहेको छ। लामो समयसम्म जनप्रतिनिधि विहीन अवस्थामा रहेको कारण वडा कार्यालयहरू अव्यवस्थित र स्थान अभावका कारण विभिन्न किसिमका समस्या बेहोरिरहेका थिए। जनप्रतिनिधिको आगमन पश्चात पहिलो वर्षदेखि नै सहज तरिकाले सेवा प्रवाहका लागि व्यवस्थित वडा कार्यालय निर्माणको काम भइरहेको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाले सहरी सौन्दर्यताका लागि विभिन्न स्थानमा अत्याधुनिक आइल्यान्ड निर्माण गर्ने गरी केही सङ्घ संस्थाहरूलाई सम्झौता गरेको थियो, तर तोकिएको समयमै काम सम्पन्न नभएपछि काठमाडौँ महानगरपालिकाले सम्झौता भङ्ग गरेको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभागले एरोपोनिक प्रणालीबाट ट्राफिक आइल्यान्डको सुन्दरता बढाउने सम्झौता खारेज गरेको छ। 2076 जेठ 1 गते एरोपोनिक प्रणालीबाट 12 महिना फूल फुलाउन महानगरले नबिल बैंक र एरोरुट नामक संस्थाका बीच त्रिपक्षीय सम्झौता गरेको थियो। 2 वर्षको लागि गरिएको सम्झौता यही साउन 21 गते आपसी सहमतिमा खारेज गरिएको विभागले जनाएको छ। सम्झौता बमोजिम न्यू रोड गेट अगाडि पूर्वतर्फ र राष्ट्रिय सभागृहको गेट अगाडि पश्चिमतर्फ गरी पहिलो चरणमा 2वटा आइल्यान्डमा यो प्रणाली जडान गरेर सधैँ फूल फुलिरहने आइल्यान्ड बनाउनु पर्ने थियो। तर उद्देश्य अनुरूप आइल्यान्डलाई सुन्दर बनाउने काम राम्रो नभएपछि सम्झौता रद्द गरिएको महानगरको वातावरण व्यवस्थापन विभागका प्रमुख हरिकुमार श्रेष्ठले जानकारी दिनुभयो।
हाम्रो मेयरको प्रमुखजीको परिकल्पना के थियो भने एरोपोनिक हिसाबले हामीले भएका आइल्यान्डहरूमा हैन कुनै किसिमको पनि फ्लोरहरू वा पार्कहरू निर्माण गर्दाखेरि सुन्दर हरियाली पार्क बनाउनको लागि एरोपोनिक बनाउने भन्ने हिसाबको सोचले त्यो एउटा प्रक्रियालाई अगाडि बढाएको र त्यो प्रक्रियालाई अगाडि बढाउँदाखेरि जुन किसिमले हामीले जुन उद्देश्य जुन मकसदका साथ हामीले काम गर्न खोजेका थियौँ त्यो हिसाबको रिजल्ट हामीले प्राप्त गर्न सकेनौँ। एकदम सुन्दर हरियाली 24 घन्टा हुन्छ भन्ने लागेको थियो, तर त्यो नभइसकेपछि हामीलाई कता कता खड्केर आयो। अरू आइल्यान्डहरू हामीहरू बिस्तारै म्यानेज गर्दैछौँ, अब आइल्यान्डहरू बनाउँदैछौँ भने सुन्दर हरियाली पार्कहरू देखाइने हिसाबले गइरहेको छ भने त्यो अलिकति कता कता खड्केको र त्यहाँ प्रश्न चिन्ह पब्लिकले उठाइरहेको स्थितिमा अब यससित हामीले कन्टिन्युटीको सवालमा अलिकति प्रश्न चिन्ह खडा गऱ्यौँ। हामीले नेभिल ब्याङ्कसित बस्यौँ, त्यही एरोरुट कम्पनीसित बसेर त्रिपक्षीय सहमतिका आधारमा तपाईँले यदि त्यो हामीले भनेअनुसार हाम्रो सम्झौता अनुसार तपाईँले कार्यान्वयन गर्न सक्नुहुन्न भने तपाईँ हामी अगाडि बढ्न सकिन्न है भनिसकेपछि उहाँले त्यसलाई अब मेरो आफ्नो बुत्ताले आफ्नो क्षमताले आफूले जानेको आइडिया जुन हो मैले त्यो गरेँ, तर यहाँभन्दा अगाडि बढ्न सकिँदैन भन्ने हिसाबले उहाँ गइसकेपछि त्यसो हो भने तपाईँ र हाम्रो बिचमा अहिले जेन्टलमेन अन्डरस्ट्यान्डमा यसलाई ब्लक गरौँ, रोकौँ वा यसलाई फाइट गरौँ भन्ने हिसाबले भनेपछि ओके भन्नुभएको थियो।
आइल्यान्डहरूमा फूल फुलाउन एरोपोनिक प्रणाली विकास तथा जडान गर्ने, नियमित रूपमा फूल फुलाउने, मलजल गर्ने, आवश्यक मर्मत सम्भार गर्ने आदि मुख्य काम एरोरुटले गर्दै आएको थियो भने यसका लागि आवश्यक पर्ने लगानी तथा सञ्चालन खर्च नबिल बैंकले बेहोर्दै आएको थियो। प्रणाली जडान गर्न ठाउँ उपलब्ध गराउने, जडान भएको प्रणालीको संरक्षण गर्ने तथा अन्तर्निकाय समन्वय गराउने काम भने महानगरपालिकाको थियो।
प्रविधिमा आधारित आइल्यान्डबाट परिणाम नआएपछि सम्झौता रद्द गरी ती आइल्यान्डहरूलाई महानगर स्वयंले मर्मत सम्भार गर्ने महानगरको वातावरण व्यवस्थापन विभागले जनाएको छ।
अब यसलाई हामीले अब देख्ने विभिन्न ठाउँमा हामीले डाँठी इँटाले आइल्यान्डहरू बनाइराखेका छौँ, ट्राफिक आइल्यान्ड बनाएका छौँ। त्यही हिसाबको हाम्रो सोच छ। त्यही अनुसार सबै आइल्यान्डहरू यही हिसाबको एकरूपता एउटा स्याम्पलिङ हुनुपर्छ, एउटै आकारको एउटै प्रकृतिको बनाउनुपर्छ भनेर हामीले सोच बनाएका छौँ। र नेबिल ब्याङ्कले यदि उसले बनाउन चाहन्छ भने त्यसको विषयमा पनि हाम्रो छलफल र समझदारीमा हामी हेरिरहेका छौँ। यदि त्यसले बनाउँदैन भने काठमाडौँ महानगरपालिका आफै बनाउनलाई तयार छ र आफैले बनाइराखेको छ त बनाउने हिसाबले अगाडि बढाइरहेको छ। त्यो हिसाबले काम गरिरहँदाखेरि हामीहरू कुनै पनि संस्थाले गर्दैला भन्ने होइन, उहाँहरूको इन्ट्रेस्ट के छ, सहकार्यमा साझा सहमतिमा काम गर्ने हिसाबले उहाँहरूले आउनुहुन्छ भने हामी अगाडि बढ्न सकिन्छ भन्ने हाम्रो भनाइ हो। त्यो किसिमको भएन भने पनि काठमाडौँ महानगरपालिकाले आफ्नोसित भएको साधन स्रोतले नै आफ्नो स्टाइलले जान्छ भन्ने कुरो।
महानगर क्षेत्रभित्र विभिन्न 27 स्थानमा आइल्यान्डहरू रहेका छन्। यीमध्ये केही आइल्यान्डको मर्मत सम्भार तथा व्यवस्थापन महानगर आफैले गरिरहेको छ भने केही आइल्यान्डको व्यवस्थापनका लागि निजी क्षेत्रलाई जिम्मा दिइएको छ। आइल्यान्ड निर्माणको लागि महानगरले छुट्टै मापदण्ड बनाएको छ। निजी क्षेत्रहरूले निर्माण गरेको आइल्यान्ड महानगरले तोकेको मापदण्ड अनुसारको नभए सम्झौतालाई निरन्तरता नदिने विभागले जनाएको छ। हाल महानगरले 5 स्थानमा रहेको आइल्यान्डको निर्माण सम्पन्न गरिसकेको छ भने त्रिपुरेश्वर र दरबार मार्गमा रहेको आइल्यान्डको निर्माण कार्य पनि अगाडि बढाइसकेको छ। कोभिड-19 को संक्रमण बढ्दै गइरहेका बेला काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागले आइतबार सिंहदरबार क्षेत्रभित्र कीटनाशक औषधि छर्किने काम अर्थात् डिसइन्फेक्सन स्प्रे गरेको छ। सिंहदरबारभित्र रहेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अन्य विभिन्न कार्यालयसँगैको बाहिरी भागमा डिसइन्फेक्सन स्प्रे गर्ने काम गरिएको हो। काठमाडौँ महानगरपालिकाले सिंहदरबारभित्र र बाहिर गरी 3वटा जेट मेसिन प्रयोग गरी औषधि छर्किएको हो। 1000 लिटर पानीमा 10 लिटर क्लोरिन झोलको घोलमा 4000 लिटर जेट मेसिन मार्फत डिसइन्फेक्सन गरिएको हो। सिंहदरबार मुलुककै मुख्य प्रशासनिक केन्द्र हो। कोभिड-19 को संक्रमण बढ्दै जाँदा गत बिहिबारदेखि अत्यावश्यकीय काम बाहेक आम सर्वसाधारणका लागि बन्द गरिएको छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।